लाबानले याकूबलाई लखेटेका। तेस्रो दिनमा याकूब आएको खबर लाबानले सुने अनि उनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेट्टाए। तब अरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकूबलाई भेट्टाउँदा याकूबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकूबलाई भने, तिमीले मलाई झुक्क्याएर मेरा छोरीहरूलाई लडाईँका कैदीहरूलाई झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म बीडा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मोही खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुवाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बुवाको घरमा जान तिमीले ज्यादै इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकूबले लाबानलाई जवाफ दिए, तपाईले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोस्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरे कि याकूबलाई थाहै थिएन। तब लाबान याकूबको पालभित्र, त्यसपछि लेआको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी तीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुइँधुइँती खोजे, तर ती पाउनै सकेनन्। राहेलले आफ्ना बुवालाई भनिन्, हजुर, मसँग नरिसाउनुहोला। म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेट्टाउन सकेनन्। याकूब झोक्किए र लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नुभयो? अब तपाईँले मेरा सबै मालतालहरूको खानतलासी लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनुभयो खै? ती तपाईँका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुईका बीचमा इन्साफ गरिदिनेछन्। यी 20 वर्षदेखि म तपाईँसँगै छु। त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका गर्भ कहिले तुइएनन्। मैले तपाईँका बगालका भेडाहरू खाइन। जङ्गली जनावरहरूले फहराएकाहरूलाई पनि तपाईँ कहाँ मैले ल्याइदिन्थे, बरु क्षतिपूर्ति मैले गर्थे। दिनमा होस् वा रातमा होस्, चोरी भएकोहरूको मोल पनि तपाईँले मबाटै लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो। मेरो हालत यस्तै थियो। मेरा आँखामा पटक्कै निन्द्रा लाग्दैनथ्यो। यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ। र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बुवाका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकको भय हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाफमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी छोराछोरी पनि मेरै छोराछोरी हुन्।
यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकूबले एउटा ढुङ्गो ल्याएर खामो जस्तै खडा गरे। अनि याकूबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गोको थुप्रोनेर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगर सहदुता राखे र याकूबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो र तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसै कारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकूबलाई फेरि भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर। यो थुप्रो र यो खामो साक्षी रहून् कि यो थुप्रो नागेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो र खामो नागेर तिमी पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमका परमेश्वर र नाहोरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकूबले आफ्ना पिता इसहाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकूबले त्यस पहाडी देशमा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए र तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेरे उठे, आफ्ना नाति नातिनाहरू र छोरीहरूलाई मोही खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के।